डोनेसन अब दाताहरूको चाहिँ लाइन छ, लाइनबद्ध प्रत्येक हाम्रो सहरको देशको विदेशबाट चाहिँ राज नेम्बाङ
हजुर।
दमक छबाट, तर पठाएको चाहिँ युकेबाट है।
ज्यूबाट चाहिँ दमक 6बाट आइसकेको छ। हजुर है त, ल thank you. ल उहाँलाई धेरै धेरै अलिकति ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई र तपाईँको सम्पूर्ण परिवार टिमहरूलाई त।
यसो अनुहार फर्किनु त तपाईँको अनुहार।
यसै गरी तपाईँहरूलाई म के भन्न चाहन्छु भने दार्चुलामा भइरहेको पुलको चाहिँ सहयोगहरू इच्छुक हुनुहुन्छ भने क्युआरमा चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु है त। ल
दर्शकबिनहरू, दार्चुलाको लागि सहयोग अहिले पनि भर्खरै दमकदेखि प्राप्त हुन लागेको छ। दर्शकबिन, उहाँहरूसँग हामी अहिले कुराकानी पनि गर्छौँ र दार्चुलाको पुलकै लागि यत्रो रकमहरू अहिले आइरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यो सहयोग
दार्चुला पुलको लागि यति यति ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद भनौँ न।
कसले सहयोग पठाएको हो त्यो पनि भन्नु।
ए हुन्छ, हजुर
अब त्यो त भइहाल्छ। ल अलि वरा बस्नु।
ल ल
मिनराज नेमाङको श्रीमती
ल नमस्कार हजुर,
उहाँले एनाउन्स गर्नुहुन्छ।
उहाँ।
हजुर
नमस्कार। म चाहिँ अहिले ए प्रेम सर, त्यो तपाईँ हाल्नुहोस् त, आउनुहोस् न।
भन्नु न, ट्राई गर्नु भइहाल्छ, उल्टै नाम त भन्नु।
तपाईँ नै भन्नुहोस् न,
अहिले चाहिँ भर्खरै दार्चुला पुल निर्माणको लागि चाहिँ सहयोग झापा जिल्ला दमक 6बाट चाहिँ आउनुभएछ।
हजुर,
उहाँहरूबाट चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ सहयोग लिएर आउनुभएछ र कति लिएर आउनुभएछ?
50,000।
50,000। मिमराज नेम्बाङ ज्यूबाट चाहिँ दमक 6बाट आइसकेको छ।
दमक छबाट, तर पठाएको चाहिँ युकेबाट है।
हजुर है त, ल thank you. ल उहाँलाई धेरै धेरै अलिकति ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई र तपाईँको सम्पूर्ण परिवार टिमहरूलाई त।
यसो अनुहार फर्किनु त तपाईँको अनुहार।
यसै गरी तपाईँहरूलाई म के भन्न चाहन्छु भने दार्चुलामा भइरहेको पुलको चाहिँ सहयोगहरू इच्छुक हुनुहुन्छ भने क्युआरमा चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु है त। ल
त्यसको लागि झोलुङ्गे पुल बनाउँदैछ, त्यसको लागि तपाईँ हजुरहरूले यत्रो आर्थिक सहयोग गरिराख्नु भएको छ।
हजुर, त्यहाँ हेर्दाखेरि
क्युआर त्यो है त, thank you. ल हुन्छ।
उहाँले चाहिँ युकेबाट पठाउनु भएको तपाईँको हस्बेन्डले?
ल
हजुर हजुर
ए, उहाँको नाम त
तपाईँ यहाँ बस्नु त, तपाईँसँग अलिकति म सोध्छु।
अनि भनेपछि युकेबाट जानकारी दिएर तपाईँहरू दमकबाट पैसा ल्याएर आउनुभयो।
हजुर,
तपाईँहरू दमकमा बस्दा चाहिँ थाहा थियो कि थिएन दार्चुलाको पुल बन्दैछ यस्तो?
होइन, थाहा सबै भएको, अनि अब उता दाइले श्रीमानले पठाएको। हजुर,
कति ल्याउनु भयो पैसा चाहिँ?
पैसा थोरै छ, 50,000।
मात्र थोरै
हजुर, म हजुर
धेरै हो नि,
50,000।
50,000 थोरै हो, 10 रुपियाँ माग्दैछन् बाले। त्यही त।
अनि उहाँहरू थोरै भन्नुभयो त, अनि मात्र भनिदिएको मैले।
हजुर, ल अब सक्यो होला नि सरारको यसो।
हजुर,
हस्, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुरहरूलाई पनि नमस्कार।
यत्रो टाढो दमकदेखि धरान आइपुग्नु भयो तपाईँहरू सहयोगै दिनुको लागि।
हजुर,
हजुर,
तपाईँहरूको सहयोग दिइराख्नु हुँदाखेरि दार्चुलाकै पुललाई चाहिँ किन सहयोग?
हजुर अलिक पर गएर ओह्रालो ऊ हो होइन, म
त्यहाँ आवश्यकता थियो होला नि त।
होइन, यस्तो नि, सहयोगै गर्ने मान्छेले त अरू ठाउँ पनि थुप्रै होला नि त सहयोग गर्ने ठाउँ त।
होइन,
होइन, त्यहाँ गर्नु मन लाग्यो। अरू त के भन्नु,
मन पर्यो, मन लाग्यो उता अब दिने इच्छा गर्ने दाइ निमराजले पनि।
ए
हजुर, अनि हामी सबैले अब मन लाग्यो, अनि हामी यसरी दियौँ। अस्ति हामी समीर तामाङले पनि 50,000 दिएको छ।
हजुर, तपाईँहरू नेपालै बस्नुहुन्छ कि युके नै बस्नुहुन्छ?
होइन, बेला बेला उता पनि म पनि जान्छु, आउने जाने
ए
जाँदै आउँदै गर्ने काम
गर्छु। हजुर, उता छोरा बुहारी सबै उतै हुनुहुन्छ।
जाँदै आउँदै गर्नुहुन्छ। विदेशमा बसेर पनि नेपाललाई माया गरिराख्नु भएको छ, त्यसमाथि पनि झुन्डेर तरेको देख्ने एउटा ट्विन, त्यसको लागि झोलुङ्गे पुल बनाउँदैछ, त्यसको लागि तपाईँ हजुरहरूले यत्रो आर्थिक सहयोग गरिराख्नु भएको छ।
हजुर, त्यहाँ हेर्दाखेरि अब सबै झुन्डिँदै यसो उता र त्यता पार गरेको देख्दा अब उताबाट पनि अब मन लाग्यो दाइले होइन, अब सबैले अब हेरिराखेको छौँ हामी पनि, अनि त्यसमा सहयोग अब भनौँ।
हजुर हजुर। अब तपाईँहरूले दिएको यो सहयोग त अरबौँ रुपियाँ हो, अझै यसले पुगेन भने फेरि आह्वान गर्दा फेरि पनि तपाईँहरू अलिक केही दिनुहुन्छ, सहयोग गर्नुहुन्छ नि
अब त्यो भनेको पछाडि सोच्नुपर्छ, आउने दिनमा सोच्नुपर्छ।
आउने दिनहरूले दिने?
अब भनौँ
गर्ने ठाउँमा गरिराखेको छौँ सुरुदेखि नै,
हजुर।
हजुर,
अब नेपालदेखि
थुप्रो ठाउँ नै गरिसकेको छौँ।
हजुर
उता कर्मथलतिर चाहिँ कहिले फर्किनुहुन्छ तपाईँहरू?
भन्नाले
युके।
युके चाहिँ
ए
अब बाहिर उता युके।
कहिले फर्किनुहुन्छ?
अब अलिक दिन पछाडि।
2-3 महिना पछाडि।
हजुर।
अब
छोरी चाहिँ युके जानुहुन्छ कि नेपालै बस्नुहुन्छ?
म पनि यतै उतै
छोरी बेला बेला उता जाने आउने।
यतै हो।
बेला बेला यसरी आउने जाने।
हजुर।
जस
अनि आज माननीयज्यूलाई भेट्नुभयो त यहाँहरूले?
ए अँ भेट्यौँ त।
अघि नै सदस्य कार्डले पनि लिनुभयो,
अँ लिएर पाइ पनि सक्यौँ।
भेट्यो।
आज लिनु ए हजुर,
हजुर, ठिक्क यहाँ भेटाइयो,
हजुर।
के भन्नुभयो त उहाँले यसरी सदस्यको कार्ड लिन आउनु
सर भेट्यौँ, चित्त बुझ्यो।
लिनु भन्नुभयो अनि लियौँ।
हजुर।
कस्तो लाग्यो सामाजिक सञ्जालमा देखे जस्तो र प्रत्यक्ष देख्दा माननीयज्यू?
होइन, मनपर्छ, पहिल्यैदेखि मन परेर आएको सर हाम्रो मेयर हो।
एउटै केही फरक पाइएन, एउटै देखिनु भयो।
एउटै देख्नुभयो भनेपछि
अँ
उहाँको काम गर्ने शैली चाहिँ कस्तो लाग्छ त? अब जस्तै मेयर भएर जुन काम गरिरहनु भयो, अब माननीय भएर चाहिँ अलिकति सुधार्नुपर्छ कि अथवा कसरी जाँदा चाहिँ राम्रो होला तपाईँहरू एउटा मतदाता भएको हिसाबले?
होइन, सबै राम्रै लागेर आएरै अब यसरी हामी तपाईँ सबैले सहयोग यसो होइन एक दुई पैसा अब दिने अब मनहरू आउँछ। एकदम राम्रो छ हाम्रो सरको, हाम्रो मेयरको, सबैले अनि संसारले मन पराइराखेको छ होइन। उता आफू बोल्नु पर्यो ल, फेरि यता म बोलिहाल्छु।
होइन, उहाँले चाहिँ अहिले तपाईँहरू जस्तै नेपाली नागरिक युके पूर्व भूपू सैनिकहरूले चाहिँ निकै सहयोग गरेकोले
क्यामेराको छेउमा।
हजुर।
उहाँले समानुपातिकमा चाहिँ भूपू सैनिकबाट पूर्ण लिम्बूलाई समेटेको उहाँहरूको समस्याको लागि सदनमा बोल्न भनेर भन्नुभएको छ, यो कस्तो लाग्यो त तपाईँहरूलाई?
खै त्यो राम्रै लाग्छ। म त यो राजनीति कुरा बुढी मान्छेले अलिक आउँदैन भन्नु चाहिँ होइन। अब छोराले हजुर अब त्यही हो।
तर सरको काम चाहिँ मन परेको हो।
जे होस्, तपाईँहरूले गरेको सहयोग धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग जहिले पनि अटल रहनेछ र विदेशै बसेर पनि नेपालको यत्रो दुःखमा सहयोग गर्नुभएको छ।
हजुर
तपाईँहरू साँच्चीकै भूमिपुत्र भूमि मान्छे हुनुहुँदो रहेछ र आउने दिनहरूमा पनि तपाईँहरूको सहयोगी मन सहयोगी हातको आशा गर्दै हामी तपाईँहरूलाई बिदा दिनुपर्ने हुन्छ।
हजुर
टाढो पनि जानुपर्ने छ तपाईँहरूलाई, होइन?
हुन्छ। हजुर हुन्छ, हवस्, धन्यवाद तपाईँ सर।
हस्, धन्यवाद। फेरि भेटौँ। नमस्कार।
नमस्कार हजुर।
अहिले सचिवालय भङ्ग भइसक्यो, तपाईँहरूले जिम्मेवारी लिइराख्नु भएको छ।
हजुर हजुर हजुर
यो दार्चुलाको पुलको लागि भनेर सहयोग त आएको आएकै छ सर, अब धेरै नै आइ पनि सक्यो, तपाईँहरूले खटी पनि राख्नुभएको छ।
हजुर हजुर।
ठ्याक्कै यसको विवरण चाहिँ लास्टमा मात्रै प्रस्तुत गर्ने होला तपाईँहरूले।
होइन होइन, यो चाहिँ अहिले तत्काल जति पनि दाताहरू हुनुहुन्छ नि, तत्काल आइराख्नु भएको छ क्यास बोकेर।
हजुर,
यो चाहिँ बिहानै मात्र हाम्रो माननीय अध्यक्षज्यूबाट आउनेहरूलाई चाहिँ फर्काउनु हुन्न भन्ने हिसाबले चाहिँ हामीले यो काम चलाइरहेका छौँ। त्यही हिसाबले अहिले गरिरहेछौँ। अब यो चाहिँ डिपोजिट गर्दै जाने पनि कुरा भइरहेछ हाम्रो।
यो डिपोजिट गर्नेमा चाहिँ तपाईँको कति र यसको रकम कति डिपोजिट भइसकेको छ सर?
होइन, आजबाट भर्खर आज मात्रै कलेक्ट भइरहेछ।
हजुर,
अब जाने हामी देवदाई मेन चाहिँ उहाँ हुनुहुन्छ। बहिनी एकैछिनमा बहिनी।
हामी कुराकानी गर्दै थियौँ दार्चुलाको हरिसाबको बारेमा र जस्तो आजदेखि मात्रै क्यास चाहिँ डिपोजिट गर्नु थाल्नुभएको तपाईँहरूले?
हजुर हजुर। जस कलेक्ट चाहिँ आज चाहिँ हो यहाँनिर होइन, तर
हजुर, कति लाख चाहिँ डिपोजिट गरिसक्नुभयो?
यो होइन हामीले चाहिँ आज चाहिँ गरेकै छैनौँ।
हजुर
जो सङ्कलन मात्रै बाँकी छ र अब सङ्कलन गरिसकेपछि अहिले यो भाउचरमा भरिसकेपछि हामी जान्छौँ अहिले एकछिनपछि।
हजुर
हाम्रो देवदाई मेन चाहिँ उहाँलाई दिनुभएको छ होइन,
हजुर
नगर अध्यक्ष हाम्रो दिनेश दाईज्यूले।
हजुर
त्यसपछि उहाँलाई चाहिँ सहयोगको रूपमा म पनि बसेको छु।
हजुर।
त्यो त्यही भन्नु।
आज तपाईँहरूको चारजनाको टोली यहाँदेखि हिँडिसक्नुभयो। मिडियाका साथीहरू दुईजना भैरव र रोहित राई जानुभएको छ, डम्बर इन्जिनियर जानुभएको छ, अनि हाम्रो अर्को राई दाई जानुभएको छ, गोपाल राईज्यू जानुभएको छ।
हजुर हजुर। गोपाल सर। हजुर हजुर।
अब भनेको दार्चुलाको पुल एकदम छिटो निर्माण सुरु हुन्छ।
हो, एकदम हुन्छ, किनभने अब उहाँहरू फिल्डमा हिँडिसक्यो, काम प्रक्रिया अब सुरु भइसक्यो।
हजुर हजुर।
अब फिल्डमा गएपछि उहाँहरूले अवलोकन गर्नुहुन्छ होइन, त्यहाँ सम्बन्धी के हुन्छ रिपोर्टिङ गरिसकेपछि हामीलाई जानकारी भएपछि त्यही अनुसारले हामी चाहिँ अगाडि बढ्छौँ श्रमदान गर्नुको लागि।
अब जसो यो ट्विन देखेर त्यो गर्नुभयो, यो झोलुङ्गे पुल अब त्यहाँ विस्तार हुँदैछ, त्यो चाहिँ जनश्रमदानदेखि गर्ने हो कि सर मासिक तलब दिएर गराउने हो सर?
हजुर। होइन, हाम्रो यो चाहिँ अब केन्द्रीय अध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ, माननीयज्यूले, यो कुनै सरकारी बजेट बिना श्रमदान मार्फतै बनाउने भन्ने कुरा भइरहेको छ।
हजुर
यो चाहिँ अब तलब अब अलिअलि के छ अब त्यो चाहिँ टेक्निकल पार्ट चाहिँ अब उहाँहरूले नै भन्नुहुन्छ होइन, पछि बनाउँदै गएपछि, नत्र भने चाहिँ सबै टोटल्ली श्रमदान मार्फतै।
यहाँको श्रमदान चाहिँ कति जाने, कसरी लाने भन्ने चाहिँ तपाईँहरूलाई केही खबर छ सर?
छैन, त्यो चाहिँ अब फिल्डमा आज हिँड्नु भएको छ हाम्रो यहाँ धरानबाट सरहरू।
हजुर।
उहाँहरूले चाहिँ स्थलगत अब रिपोर्टिङ अथवा त्यहाँको सर्वेक्षण गरिसकेपछि त्यहाँको भौगोलिक अवस्थाअनुसार कुरा हाम्रो अगाडि बढ्छ, श्रमदान गर्ने कसरी गर्ने र के गर्ने भन्ने बारेमा चाहिँ।
ए भनेपछि आज सर्वे गएको छ, अब 3 दिन त उहाँहरूलाई पुग्नु लाग्छ।
लाग्छ।
अब यो सर्वे 4 दिन 5 दिनमा चाहिँ तपाईँहरूलाई जानकारी हुन्छ र कसरी गर्ने भन्ने खालको कुरो चाहिँ अध्यक्षज्यूले निर्णय गरेर गर्ने भन्ने चाहिँ तपाईँहरूले बुझ्नु भएको छ।
हो, त्यही हो। हामी चाहिँ अब जे हुन्छ सबै अब प्रक्रिया पुऱ्याएर मात्रै गर्ने हाम्रो निर्णय भइरहेको छ। त्यही हिसाबले सबै कुरा उतैबाट डिसिजन भएपछि मात्रै यहाँको श्रमदानको आह्वान गर्छौँ हामी चाहिँ।
हजुर। जस्तो दार्चुलामा त धेरैवटा ट्विन छ भन्ने खबर आएको छ सर, यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईज्यूले, मान्ने हर्कराज राईज्यूले बनाउने पुल चाहिँ एउटा, दुईटा, तिनवटा कतिवटा हो सर?
अहिलेलाई तत्काललाई चाहिँ एउटै हो यो फर्स्ट फोकस होइन।
ए
यो पछि अब प्रोजेक्ट अब बढ्दै गयो भने अझै अरू पनि हुनसक्छ होइन। अहिले तत्काललाई चाहिँ एउटा नै फोकस गरिरहेको छौँ, जुन चाहिँ दार्चुलामा बन्न गइरहेछ।
जे होस्, सहयोगले नै बन्छ भन्ने तपाईँहरूलाई विश्वास छ।
एकदम ढुक्क ढुक्क, किनभने अहिले हाम्रो डोनेसन अब दाताहरूको चाहिँ लाइन छ, लाइनबद्ध प्रत्येक हाम्रो सहरको देशको विदेशबाट चाहिँ के अरे सहयोग गर्नुहुनेको चाहिँ लाइनै छ भनौँ न।
हजुर हजुर। भनेपछि दार्चुलाको बासीले पनि अब ट्विन होइन झोलुङ्गे पुल चढ्नु पाउँछ।
मजाले अब मजाले उहाँहरूले सहज तरिकाले आफ्नो जीवनयापन अथवा यातायात हिँड्नको लागि चाहिँ राम्रो वातावरण हुन्छ। किनभने हाम्रो जति पनि यहाँ हामीले गरिरहेछौँ नि अभियानहरू, श्रमदानहरू धरानमा, त्यसको रिजल्ट त्यहाँ पनि देखिनेछ भन्ने म चाहन्छु।
हजुर हजुर। तपाईँ चाहिँ जानुहुन्छ कि हुन्न?
म जान्छु, म पनि जान्छु अवश्य, किनभने हामी श्रमदाता मान्छे चाहिँ जाने नै मन हुन्छ कि, अब त्यो जान्छु नै म।
हजुर, जानुहुन्छ। हस् त, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you, ल thank you, हस्।
हस् त। दर्शकबिनहरू, अहिले हामी दार्चुलाको झोलुङ्गे पुलको बारेमा हामीले केही कुराहरू गऱ्यौँ र आदरणीय दर्शकबिनहरू, आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुभन्दा अगाडि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने संसारबाट हेरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले लाइक, सेयर, कमेन्ट गरिदिन अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु।
Thanks sir. यो यति भइसक्यो यो, अब के के गर्ने हामीले यहाँ? यो त गाह्रो गाह्रो पो छ त होइन, टाउको दुखाइ पो छ त यो त।
हस् त, धन्यवाद।